गाडी एउटा छ।
यस्तै हुन्छ। ल ठिकै छ।
सम्पूर्ण नेपाली जनताहरूले नै यो संविधान दिवसमा चाहिँ भाग लिनुपर्छ, संविधानलाई चाहिँ अझ समृद्ध बनाउनका निमित्त अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ आजको चाहिँ वाकाथन गरिएको थियो।
भन्ने हो भने 5 वर्षको कार्यकाल पुरा गरेर हामी अर्को निर्वाचनतर्फ अगाडि बढिरहेका छौँ। यति बेला संविधान कार्यान्वयनका लागि निर्माण गर्नुपर्ने कानुनहरूको निर्माण, संरचनाहरूको निर्माण र संविधान कार्यान्वयनका लागि सङ्घीय तह, प्रदेश तह र स्थानीय तहहरूलाई संयोजित ढङ्गले कसरी परिचालन गर्ने भन्ने सम्बन्धमा नयाँ अभ्यास सफलतापूर्वक हामीले अगाडि बढाएका छौँ। मूलतः सफलतापूर्वक अगाडि बढाएका छौँ। यद्यपि यसमा विभिन्न प्रकारका व्यक्तिका सङ्कीर्णता, स्वार्थ अथवा दलीय वा गुटगत स्वार्थहरूले पनि काम गरेका होला, तर ती पक्षहरूलाई हामीले पराजित गरेका छौँ। यति बेला सामाजिक जीवनका हरेक क्षेत्रमा, चाहे त्यो सामाजिक क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, चाहे आर्थिक क्षेत्र होस् अथवा अरू विभिन्न सांस्कृतिक क्षेत्रहरू हुन्, हरेक क्षेत्रमा हामीले असाधारण प्रगति गरेका छौँ। भौतिक पूर्वाधारको विकास र सामाजिक पूर्वाधारको विकास, यी सबै क्षेत्रमा, सामाजिक न्याय र समानताको क्षेत्रमा सहभागितामूलक समावेशी लोकतन्त्रको अभ्यासलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने सन्दर्भमा हामीले असाधारण कामहरू गरेका छौँ। यसका निम्ति यो आठौं संविधान दिवस अत्यन्तै यस रूपमा जनसहभागितामा जनराष्ट्रिय दिवस, जनसंविधान दिवसको रूपमा, यो सरकारी होइन, जनस्तरको। मैले अगाडिदेखि भन्दै आएँ, संविधान दिवसलाई, राष्ट्रिय दिवसलाई जनताको दिवस बनाउनु पर्दछ, जनसहभागिताको दिवस बनाउनु पर्दछ र जनसहभागिताका साथ राष्ट्रिय दिवस यस ढङ्गले आयोजना गर्नु पर्दछ। तर त्यो कुरा सफल हुन सकेको थिएन। आज संविधान दिवसको सन्दर्भमा हामीले सङ्घर्ष गरेर, बलिदान दिएर, कठिन र लामो यात्रा पार गरेर जुन संविधान हासिल गरेका छौँ, त्यसलाई रक्षा गर्ने, कार्यान्वयन गर्ने र अगाडि बढाउने सन्दर्भमा जुन सफलता हासिल गरेका छौँ, यसका निम्ति म यहाँहरू सबैलाई, सम्पूर्ण नेपाली जनतालाई हार्दिक बधाई भन्न चाहन्छु र यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। नेपालमा साम्प्रदायिक विद्वेष भड्काउन खोज्ने प्रयासहरू भए, नेपालमा विविधतालाई जो हाम्रो सम्पन्नता हो त्यसलाई विद्वेष र कलहको विषय बनाउने कुचेष्टाहरू भए, नेपाललाई द्वन्द्वमा फसाउने कुचेष्टाहरू भए, नेपाललाई लोकतान्त्रिक बाटोमा जान नदिने कुचेष्टाहरू भए, तर ती सबै कुचेष्टाहरूलाई पराजित गरेर हामीले देशलाई लोकतन्त्रको बाटोमा ल्याएका छौँ। अब हामी देशलाई अहिले जस्तो अप्ठ्यारो स्थितिबाट, ओह्रालो लागेको स्थितिबाट देशलाई गठबन्धनले ओह्रालोतिर लगाइराखेको छ। यस ओह्रालो गतिलाई रोकेर देशलाई अगाडि बढाउने, माथि चढाउने राजनीतिक हिसाबले, लोकतन्त्रको अभ्यासको हिसाबले, संविधान कार्यान्वयनको हिसाबले, शान्ति सुव्यवस्थाको हिसाबले, भ्रष्टाचार नियन्त्रणको हिसाबले, सुशासनको हिसाबले र चौतर्फी।
वाकाथनमा सहभागी हुने सबै महानुभावहरू करिब आधा घन्टा पश्चात यो स्थानमा आइपुग्ने जानकारी गराउँछौँ।
वर्षको सरकार र अहिले पछिल्लो 1.5 वर्षको गठबन्धनको सरकारको तुलनात्मक रूपमा अलिकति थोरै कुरा लिन सक्छ।
अब तुलना त अब तपाईँले पनि मिडियाले प्रचार गरिरहनु भएको छ। एउटा मात्रै काम हामीले यो गठबन्धन सरकारले चाहिँ राम्रो गर्यो भनेर चाहिँ भन्न सक्ने ठाउँ कुनै पनि छैन। अब चाहे तपाईँ चाहिँ भ्रष्टाचारको कुरा गर्नुहोस्, चाहे तपाईँ महँगीका कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ अब नेपाली जनतालाई चाहिँ अब राहतका सुविधाका कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ विकास निर्माणका कुरा गर्नुहोस्, अब यही पारामा अझ यो चाहिँ सरकार लम्बिने स्थिति हो भने नेपाल श्रीलङ्काको बाटोमा जान्छ भन्ने कुरा कुनै निसन्देह छ। त्यस कारणले गर्दा यो केपी ओलीको सरकारले गरेको काम र अहिले परमादेशी सरकारले गरेको काम त कुनै तुलनै हुन सक्दैन। चाहे श्रमजीवी वर्गका निमित्त राहत ल्याउने काम भन्नुहोस्, प्रधानमन्त्री रोजगार कार्यक्रम गर्नुहोस्, बिमा स्वास्थ्य बिमाका कुरा गर्नुहोस्। अहिले स्वास्थ्य बिमा एउटा चाहिँ भन्नुहोस् न प्राइभेट सेक्टरमा दिएर चाहिँ भ्रष्टाचार गर्ने खालको चाहिँ अखडा बनाउने खालको प्राइभेट सेक्टरलाई दिएर स्वास्थ्य बिमा कम्ती गर्ने खालको नीतिहरू ल्याइरहेको छ।
3.5 वर्षको केपी शर्मा ओलीले गरेका विकास निर्माणका कार्यहरू आगामी घोषणापत्रहरूमा पनि समावेश हुन्छन् होला नै। यो 79 सालको घोषणापत्र कस्तो खालको बन्दैछ त्यो सन्दर्भमा?
अनि यो घोषणापत्रका निमित्त नेकपा एमाले तपाईँलाई थाहा छँदैछ एउटा टिम बनाएको छ। टिमले पार्टीभित्र पनि सुझावहरू सङ्कलन गरिरहेको छ। अझ केही स्वयंले पनि जनताहरूलाई आह्वान गरिरहेको छ। अस्ति तपाईँले भर्खरै केपी ओलीको ट्विट हेर्नुभयो, फेसबुक हेर्नुभयो भने कृषि क्षेत्रको विकासका निमित्त जनस्तरबाट सुझाव दिनुहोस् भनेर मागिरहनु भएको छ। अझ बिस्तारै चाहिँ उहाँले चाहिँ जनस्तरबाट जनताको माग के छ, पार्टीका कार्यकर्ताको माग मात्र होइन, एउटा आरोप पनि छ नि, पार्टीहरूले कार्यकर्तालाई पोस्छ भन्ने एउटा चाहिँ आरोप पनि छ नि। त्यो आरोपभन्दा माथि उठेर नेकपा एमालेका श्रद्धेय अध्यक्षले जनस्तरबाटै सुझावहरू सङ्कलन गर्ने कामहरू भइरहेको छ र सबै सुझावहरूलाई समेटेर योभन्दा अघिल्लो घोषणापत्रभन्दा
राष्ट्रिय दिवस अमर रहोस्, हाम्रो संविधान अमर रहोस्। धन्यवाद। राष्ट्रिय झन्डा सबै फर्काउन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण यहाँ अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पणका साथ अब यो कार्यक्रम पनि यहाँ समापन हुन्छ। धन्यवाद।
बढ्नुभएको छ। अध्यक्ष कमरेडलाई अलिकति अर्को
के हो दिदी, यो मान्छे झिकेकै हेरेर यहाँ त। बाटो छोड्नु त। के गर्ने हजुर, भिडियोग्राफरलाई गाह्रो छ।
नेकपा एमालेका विशेष सहभागिता र उहाँको एउटा सोच।
हेलो,
म सबभन्दा धेरै खिच्छु।
बासमा फोटो खिच्नु भयो?
बालाई फकाइ फकाइ फोटो खिच्यो।
खिच्नु भयो छाडो, बेलुका फेसबुकमा आउँछ अब।
तिनटा गाडको गाली खाइ खाइ,
मैले 3-4 जनाबाट गाली खाएर खिचेँ।
केही शब्द बोल्ने भने भन्नुहोस्,
तिनटा गाडको गाली खाइ खाइ,
4वटा कि 5वटा गाड है, कतिवटा गाड?
के भन्नु छ?
3टा गाडको गाली खाइ खाइ फोटो।
तिनटा गाडी एउटा सशस्त्र।
यस्तै हुन्छ। ल ठिकै छ।
भयो।